आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102 वटा राजनीतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्। 120 वटा राजनीतिक दलले निर्वाचनमा भाग लिनका लागि निवेदन दिएको मध्ये 102 वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 12वटा राजनीतिक दलले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएका छन्। उहाँका अनुसार 12वटा राजनीतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गर्ने गरी निर्वाचनमा भाग लिँदैछन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114वटा राजनीतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
हामीलाई अलगै अलगै निर्वाचनमा भाग लिनको लागि र एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120वटा निवेदन प्राप्त भएका थिए। त्यो यस 120वटा निवेदन प्राप्त भएको मध्ये 102वटा दलले आफ्नो एक्लै चुनावमा जाने गरी, आफू मात्रै एक्लै चुनावमा जाने गरी, एक्लै एक्लै जाने गरी निवेदन दिनुभएकोमा उहाँहरूको निवेदन स्वीकृत भएको छ आयोगबाट। त्यसमध्ये 12वटा दलले संयुक्त रूपमा, 12वटा भनेको एउटै ग्रुपमा होइन, कुनैमा दुई दल, कुनैमा तीन दल, त्यसरी मिलेर एकल चुनाव चिन्ह प्रयोग गर्ने गरी दल दर्ताको निवेदन दिनुभएको थियो। त्यसमध्ये 12वटा दलको 5वटा निर्वाचन चिन्ह प्रयोग गर्ने गरी स्वीकृत भएको छ। भन्दाखेरि 120वटा निवेदन मध्ये 114वटा दलले निर्वाचनमा भाग लिन पाउने भएका छन्। 114 मध्ये 102ले आफू आफू एक्लै एक्लै आफ्नो आफ्नो निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने र 12वटा दलले विभिन्न ग्रुपमा रहेर 5वटा निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा सहभागी हुनेछ।
प्रवक्ता भट्टराईका अनुसार प्रतिनिधि सभा निर्वाचनमा 114वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुँदैछन्। आयोगले राजनीतिक दलहरूको निवेदन स्वीकृत गरिसकेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने आइतबारबाट शुरू गरिसकेको छ। समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलहरूले मंगलबारसम्ममा निवेदन दिन सक्नेछन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मंगिर 26 गतेसम्म स्वीकृत गरिनेछ भने आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्ने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेद्वारी मनोनयन गर्ने कार्यतालिका छ।